छिटो छिटो यो सबै तिमीहरूलाई म यहाँ यो रेकर्ड पनि गरिदिन्छु, पछि आएन भने फेरि त्यो आएन भन्न पाउँदैन। रेकर्डलाई रिभिजन गरेर त्यहाँ रिप्ले गरेर हेर्ने हो, त्यो हेर्न पनि तिमीहरू पाउँछौ। यहाँ जस्ताको तस्तै यहाँ हेर, यहाँ जहिले पनि अक्सिजनसँग रियाक्सन गर्ने बित्तिकै अक्साइड बन्छ। यहाँ हेर है, अक्सिजनसँग नबोला तिमीहरू आफ्नो मैले सोधेको बेला माइक अन गर्ने बोल्ने, अरू बेला माइकलाई अफ गर्ने, तिम्रो आफ्नो माइकलाई म्युट गर्ने। अनि यहाँ हेर, यहाँ यो एनए भनेको सोडियम, O2 भनेको अक्सिजन, अनि सोडियम र अक्सिजन मिलेर सोडियम अक्साइड बन्छ। यहाँ अक्सिजन जोडिएको अक्साइड हुन्छ, यहाँ नाइट्रोजन जोडिएको नाइट्राइड हुन्छ, त्यस्तै हाइड्रोजन जोडिएको हाइड्राइड हुन्छ। त्यसरी थाहा पाउने हो कुन त्यो के को नाम के हो। अब त्यहाँ पेन्सिलले तिमीहरू यो कम्पाउन्डको नाम, यो यहाँ आएका युज भएका यौगिकहरूको नाम पनि पछाडि लेख्नु, पछि फेरि यसको नाम के थियो Ca3N2 त्यति भनेर छोड्ने होइन, त्यसको नाम के हो त्यो चाहिँ भन्नुपर्छ। जस्तो अब यो सुरुको Na sodium भयो, यो O2 भनेको अक्सिजनको मोलेकुलर फर्म। कहिले जहिले पनि इक्वेसन लेख्ने बेलामा मैले O2 N2 S2 H2 हो त्यसरी लेख्नुपर्छ भनेर मैले अस्ति भनेको छु, ती दुई परमाणविक भनेर। त्यसैले जहिले पनि अरू बेला सङ्केत अक्सिजनको O मात्रै हुन्छ, हाइड्रोजनको H मात्रै हुन्छ, नाइट्रोजनको N मात्रै हुन्छ। तर जब हामी रासायनिक प्रतिक्रिया लेख्छौँ, जब हामी रासायनिक प्रतिक्रियाको रूपमा हामी व्यक्त गर्न खोज्छौँ, त्यतिखेर O2 N2 H2 I2 Cl2 Br2 त्यतिखेर त्यो लेखिन्छ। अब यहाँ पहिलो नम्बरमा हेर, Na sodium plus oxygen, यहाँ यसको नाम हो सोडियम अक्साइड। यहाँ ब्राकेटमा उतापट्टि लेखिराख सोडियम अक्साइड भनेर, नत्र भए भोलि फेरि आउँदै जान्दैन तिमीहरू। सोडियम अक्साइड हो यो Na2O भनेको। अब यहाँ ब्यालेन्स गर, यहाँ हेर त, ब्यालेन्स गर्नु भनेको दुईतिर चेक गर्नु, दुईतिरको सङ्ख्या बराबर हुनु भनेको यो प्रतिक्रियारत पदार्थमा नि सोडियमको सङ्ख्या र उत्पादित पदार्थमा नि सोडियमको सङ्ख्या बराबर, त्यस्तै प्रतिक्रियारत पदार्थमा अक्सिजनको सङ्ख्या र उत्पादित पदार्थमा अक्सिजनको सङ्ख्या बराबर भयो भने त्यो ब्यालेन्स भयो। अब यहाँ हेर त, सोडियम यतापट्टि दुईटा छ, सोडियम यतापट्टि एउटा छ, सोडियम यतापट्टि दुईटा छ, मिलेन। त्यस्तै अक्सिजन यतापट्टि दुईटा छ, अक्सिजन यहाँनिर एउटा मात्रै छ, त्यसैले मिलेन। त्यो सोडियम पनि मिलेको छैन, अक्सिजन पनि मिलेको छैन। अब मिलाउनको लागि अगाडि हामीले कुनै पनि सङ्ख्याले गुणा गर्नुपर्छ। त्यसलाई अस्ति मैले भने हिट एन्ड ट्रायल मेथड गर्नुपर्छ। अब यो हिट एन्ड ट्रायल मेथड गर्नको लागि कहाँ गर्ने भन्दा सिङ्गल सिङ्गल भएकोलाई लास्टमा गर्ने अनि जोडिएकोलाई एकै ठाउँमा कम्बाइन्ड भएकोलाई सुरुमा गर्ने। त्यसैले अब यहाँनिर हामीले पहिले काम गर्नुपर्छ भनेको यो अक्सिजनलाई दुईवटा बनाउनु, यतापट्टि अक्सिजन दुईवटा छ नि त, त्यसैले अक्सिजनलाई दुईवटा बनाउनको लागि यहाँ फेरि यो अक्सिजनको अगाडि गुणा गर्न पाइँदैन, यहाँ अगाडि गुणा गर्नुपर्छ। यहाँनिर यहाँ यो Na2 का पनि अगाडि यहाँनिर टूले मल्टिप्लाई गर्यो भने अब के हुन्छ त, अक्सिजन एउटा थियो, दुईले गुणा गरेपछि दुईवटा भयो। नाइट्रोजन यहाँ अलरेडी Na sodium यहाँ दुईवटा छन्, यहाँ दुईले गुणा गरेपछि सोडियम चारवटा हुन्छ। अब यतापट्टि डाइरेक्ट यहाँ चारले गुणा गरिदिने, त्यति भएपछि यो इक्वेसन ब्यालेन्स हुन्छ। अब गर्न सक्छौ? ल त्यो पहिलो नम्बरको गर त फटाफट, फटाफट यहाँ हेर, यहाँ एनए का अगाडि 4, 4 Na plus O2 त्यो is equal to 2 Na2O, यहाँनिर 2 यहाँनिर 4, यति गरेपछि यो पहिलो इक्वेसन ब्यालेन्स।
छ सर।
त्यस्तै दोस्रो हेर, Hg भनेको मर्करी, O2 भनेको अक्सिजन, HgO भनेको मर्करी अक्साइड, मर्क्युरिक अक्साइड हो यो। अब यहाँ हेर, यहाँनिर यहाँ हेर त, यहाँ अक्सिजन दुईवटा छ, यतापट्टि अक्सिजन एउटा मात्रै छ, त्यसैले अब यहाँनिर दुईले गुणा गर्ने 2 HgO हुन्छ। अब 2 भनेपछि यो Hg पनि दुईवटा भयो, त्यसैले यहाँनिर दुईले गुणा गर्ने, 2 Hg plus O2 is equal to 2 HgO। यति गरेपछि के भयो त, यो दोस्रो इक्वेसन ब्यालेन्स भयो। यसको नाम हो मर्क्युरिक अक्साइड। यहाँ लेख है, यता ब्राकेटमा लेख नि, मर्क्युरिक अक्साइड हो यसको नाम, मर्क्युरिक अक्साइड। यो क्लास यो रचना खाती यो एड भएको हो,
हो सर।
यहाँ क्लासमा आएको छ कि छैन?
छैन।
क्लासमा न अनि त्यो एड हुँदाखेरि तिमीहरू सोध न, क्लासमा किन जोइन नभयो कि भनेर सोध न।
खै सर, अस्ति मैले सोद्धाखेरि त एड हुन्छु भन्दै थियो।
अनि त्यो रचना भयो, अर्को एकजना प्रजिना लोहनी भनेको एड भइरहेको थियो, त्यो क्लासमा आइरहेको छैन कि त्यो कतिमा हो त्यो
प्रजिना त क्लास 8 को होइन र सर?
ए त्यसो भए थाहा भएन मलाई। ल अब तेस्रो नम्बरमा Calcium plus nitrogen calcium nitride.
Be in this position.
पहिले यसको नाम लेख, यसको नाम हो calcium nitride. Calcium nitride.
Okay, come camera.
Sundar, Sundar Khadka,
Okay.
are you listening?
Okay, listen. B number. Okay, come, finish option from the box.
A mister Khadka, where are you?
Yes. B number, page number 4, number B.
यहाँ क्लास जोइन गरेर ध्यान अन्तै छ कि कहाँ छ है? म तिमीहरूलाई यहाँ सबैलाई यहाँ नाम बोलाइराखेको हुन्छु नि, फेरि बोलाउँदाखेरि बोलेन भने फेरि म त एब्सेन्ट गरिदिन्छु।
Among these words,
यहाँ तिमीहरूको एटेन्डेन्स हुनुपर्छ, एटेन्डेन्स पुगेन भने पछि इक्जाममा बस्न पाउँदैन।
okay now. B number, don't bear children if you cannot.
ल, यो 3 नम्बरमा क्याल्सियम र Ca3N2 भनेको क्याल्सियम नाइट्राइड।
B number, F-E-E-D.
सागरले बुझ्दैछ?
F-E-E-D. Ashutosh.
On गरेर बोल्ने, आफ्नो माइक अन गरेर बोल्ने है मैले सोधेको बेला चाहिँ।
Bear means to produce, to produce.
होइन सर।
बुझेन? यसको नाम अब पहिले लेख, यसको नाम क्याल्सियम नाइट्राइड, Ca3N2, यसको नाम हो क्याल्सियम नाइट्राइड।
जन्माउनु। Bear means actually bear we focus to wild animal, eh? But that
त्यहीँ पेन्सिलले लेख, त्यहीँ अहिले कपीमा लेख्न भ्याउँदैन तिमीहरू, पेन्सिलले त्यहीँ बुकमै लेख।
उत्पादन गर्नु।
बुक अगाडि राख्नुपर्छ, पेन्सिल कपी अगाडि राख्नुपर्छ, लेख भनेको कुरा लेख्ने हो तिमीहरूले। अब अहिलेलाई त्यहीँ पेन्सिलले त्यहीँ लेखिदेऊ।
Okay, wait, don't run. Use Abhiral, what about use Abhiral?
ल, यो क्याल्सियम नाइट्राइड। अब यहाँ अब काउन्ट गर न, दुईतिर काउन्ट गर त, नाइट्रोजन ब्यालेन्स छ कि छैन यहाँ त। नाइट्रोजन यतापट्टि दुईवटा, यतापट्टि दुईवटा नाइट्रोजन ब्यालेन्स। क्याल्सियम यहाँ तिनवटा छ, यता एउटा छ, यहाँ अगाडि तिनले गुणा गर्दै ब्यालेन्स भइहाल्यो त।
Page number 4,
त्यति गरेपछि के भयो त? यो तेस्रो नम्बर ब्यालेन्स। अब चौथो नम्बरमा जाऊ, Fe plus O2 Fe2O3। अब यसको नाम यहाँनिर लेख पछाडि, फेरिक अक्साइड हो यसको नाम। यो भनेको आइरन थर्ड अक्साइड पनि भनिन्छ घरिघरि यसलाई, यसको नाम हो, यसको केमिकल नेम हो ferric oxide.
3 number, okay, the young girl dashed her hand while she was playing.
भयो, लेख्यो
भयो।
फेरिक अक्साइड है। यो यसको ब्राकेट पछाडि दिएर यसको नाम लेख फेरिक अक्साइड। अब ब्यालेन्स चेक गर, ब्यालेन्स अब दुईतिर इक्वल नम्बर हेर त, अक्सिजन यतापट्टि दुईवटा छ, यतापट्टि तिनवटा छ, मिलेन। आइरन यतापट्टि एउटा छ, यतापट्टि दुईवटा छ, मिलेन। अब यहाँ हेर, यहाँ अगाडि दुईले गुणा गर्दाखेरि आइरन बराबर हुन्छ, तर अब यहाँ दुईले आइरन बराबर, अब अक्सिजन त बराबर हुँदैन। अक्सिजन बराबर गर्नलाई यहाँ अगाडि नम्बरले मल्टिप्लाई गर्न पाइँदैन, यो कम्बाइन्ड भएकोले यहाँ अगाडि मल्टिप्लाई गर्नुपर्छ। त्यसैले सबैभन्दा पहिले सिङ्गल भएकोलाई छोडेर अरू धेरै डबल भएकोलाई ब्यालेन्स गर्ने, त्यही भएर मैले भनेको यहाँनिर। अब यहाँ हेर त, अक्सिजन यतापट्टि दुईवटा, यतापट्टि तिनवटा। अब दुई र तिनलाई बराबर गर्नको लागि हामी उता छमा पुग्नुपर्छ क्या जहिले पनि, किनभने दुई र तिन एकै ठाउँमा मिल्ने पोइन्ट भनेको 6 हो नि त। 4 गर्दाखेरि दुई दुना चार हुन्छ, तर तिनलाई चार बनाउन सकिँदैन। त्यसैले तिनलाई 3 र 2को कमन पोइन्ट भनेको 6मा गएर पुग्छ। त्यसैले अब 6 बनाउनु पर्यो यो दुईटालाई बराबर गर्नको लागि। यहाँ अक्सिजनको सङ्ख्या 6 बनाउनु पर्यो दुईतिरै। त्यसैले यो दुईले यहाँ मल्टिप्लाई गर्ने अनि यो तिनले यहाँ मल्टिप्लाई गर्ने, त्यति गरेपछि इक्वल हुन्छ, अक्सिजन बराबर हुन्छ। यहाँ टूले मल्टिप्लाई गरेर त कति हुन्छ? यहाँ टूले गुणा गरेपछि अक्सिजन यहाँ तिनवटा थियो, दुईले गुणा गरेपछि छवटा भयो। यहाँ सबैभन्दा पहिले यहाँ दुईले गुणा गर त, Fe2O3 का हो सबैभन्दा अगाडि। यहाँनिर मैले यहाँ कर्सर देखाएको छु, ल्यापटपको यहाँ मैले कर्सर देखाइरहेको छु, यहाँनिर टूले मल्टिप्लाई गर त पहिले,
C-R-E-A-T-E-D.
गर्यो सबैले?
E-A-T-E-D.
गरेँ सर।
1 number
अब यहाँ टूले मल्टिप्लाई गरेपछि अब अक्सिजन बराबर हो। यहाँ थ्रीले गर, अब यहाँ यो अगाडिको O2को अगाडि यहाँनिर 3, यहाँ मैले त्यो कर्सर देखाइरहेको छु, यहाँनिर थ्रीले मल्टिप्लाई गर,
1 number. F-E-E-D, feed, F-E-E-D,
भयो।
F-E-E-D, F-E-E-D,
ल यहाँ थ्रीले मल्टिप्लाई गरेर अब यहाँ हेर, यो अक्सिजन बराबर हो। अब एफईको हेर त, यहाँ अगाडि अलरेडी दुईवटा थिए, यहाँ दुईले गुणा गरेपछि दुई दुना चारवटा भयो, त्यसैले यो अगाडिको एफईको अगाडि चारले गुणा गर। अब 4 Fe plus 3 O2 arrow 2 Fe2O3 हुन्छ। अनि त्यति गरेपछि यो इक्वेसन ब्यालेन्स भयो।
Yes, B-U-R-N-T, S-T,
अब भयो होइन?
Okay, 4 number.
अब नेक्स्ट नम्बरमा जाऊ, एफई प्लस CuSO4। यो CuSO4, ए पहिले यसको नाम लेख, कपर सल्फेट।
Yes, T, T. Okay, now 4 number.
गर्यो।
The teacher was dash to find us fighting. Disgusted.
CuSO4, यसको नाम हो कपर सल्फेट।
I S D I
अनि पहिले अब यसको पनि नाम लेख, FeSO4 छ,
not liking.
Ferric sulphate.
D I S T U S D I S
FE यहाँ हेर है, FeSO4 भनेको फेरस सल्फेट हो, यो फेरिक होइन, फेरस सल्फेट। पेन्सिल, त्यही भएर पेन्सिलले लेख भनिरहेको छु मैले। FeSO4 ferrous Sulphate
Yes, last number. Okay, and the last one. I would be happy if you could convey my hello to him.
मिलो, लेख्यौ?
Last one, convey.
लेखेँ सर।
FeSO4 भनेको फेरस सल्फेट, यो भनेको कपर भइहाल्यो, सियु भनेको कपर। अब दुईतिर नम्बर चेक गर्ने, पहिले FE यता पनि एउटा, एफई यता पनि एउटा, एफई बराबर, सियु यहाँनिर एउटा छ, सियु यहाँनिर एउटा छ, त्यो पनि बराबर, सल्फर एस यहाँ एउटा, एस यहाँ एउटा बराबर, अक्सिजन यतापट्टि पनि चारवटा, Oxygen यतापट्टि पनि चारवटा।
You told something. Yes, somebody is homework. I didn't that one is
त्यसैले यो इक्वेसन यही ब्यालेन्स छ, यसलाई केही गर्नै पर्दैन, दुईतिर सङ्ख्या बराबर छन्, त्यसैले यो ब्यालेन्स।
Yes.
5 6 नम्बरमा HCl भनेको हाइड्रोक्लोरिक एसिड, त्यहाँ लेख HCl भनेको हाइड्रोक्लोरिक एसिड।
Turn your camera. Go for your 5 minutes button it.
भोलि सोध्छु है म, फेरि अर्को क्लासमा सोध्छु है, यो भनेको के हो, यो भनेको के हो, ब्यालेन्स गर्न नजाने पनि यो कम्पाउन्डको नाम तिमीहरूले थाहा पाउनुपर्छ है।
Hiding this naughty
HCl भनेको हाइड्रोक्लोरिक एसिड
Why you are turning camera? Naughty girl.
लेख्यो होइन। अनि NaOH भनेको sodium hydroxide,
Okay, now all of you.
NaOH sodium hydroxide, NaCl sodium chloride
Okay, now page number 5. What power? Try to look at the picture.
लेख्यौ। HCl hydrochloric acid, NaOH sodium hydroxide, NaCl sodium chloride plus H2O भनेको वाटर भइहाल्यो, यो पानीको सङ्केत हो।
Page number 5. What power?
ल यो हेर त, यो इक्वेसन ब्यालेन्स छ कि छैन चेक गर त। लु दुईतिरको सङ्ख्या चेक गर, बराबर चेक गर, दुईतिर सङ्ख्या बराबर भएपछि ब्यालेन्स हुन्छ।
This one.
जस्तो सोडियम यतापट्टि एउटा, सोडियम यतापट्टि एउटा बराबर, क्लोरिन यहाँनिर एउटा, क्लोरिन पनि यतापट्टि एउटा बराबर, हाइड्रोजन यहाँ एक र एकले दुई, हाइड्रोजन यतापट्टि दुई, यहाँनिर H2 hydrogen पनि दुई बराबर, अक्सिजन यहाँ एउटा, अक्सिजन यतापट्टि एउटा बराबर। त्यसैले यो पनि इक्वेसन आफै ब्यालेन्स छ, Already balance, self balance.
Prepare. Why you are turning camera always?
अब 7 नम्बरमा HCl, यो HCl hydrochloric acid अघि भयो, अघि हामीले आइसक्यो।
Turning camera.
KOH भनेको पोटासियम हाइड्रोक्साइड, त्यहाँ लेख KOH भनेको potassium hydroxide
Why? What happened? Your camera here and there. Sohana, try to show your face. Sampana
भयो होइन, लेख्यो होइन, पोटासियम हाइड्रोक्साइड। अनि यो KCl भनेको पोटासियम क्लोराइड, यसको नाम हो पोटासियम क्लोराइड KCl।
Okay, now
फटाफट लेख है, फटाफट लेख है।
HOST, host.
KCl potassium chloride plus H2O भनेको वाटर भइहाल्यो। अब यो ब्यालेन्स चेक गर्ने, यसको पनि बराबर छ कि छैन।
Watering machine, this one is watering can.
Hydrogen यहाँ हेर त, यहाँ एच एउटा एच, यहाँ एउटा एच, दुईटा हाइड्रोजन, यहाँ दुईटा हाइड्रोजन ब्यालेन्स, अक्सिजन यहाँ एउटा, अक्सिजन यहाँ एउटा balance, अनि एउटा potassium, एउटा पोटासियम ब्यालेन्स, एउटा क्लोरिन, एउटा क्लो, भनेपछि यहाँ हेर त यो पाँचौँ पनि आफै ब्यालेन्स, छैटौँ पनि आफै ब्यालेन्स, सातौँ पनि आफै ब्यालेन्स।
R-A-T, rat, barrow, B-A-R-R-O, W, barrow, wheelbarrow, wheelbarrow,
अब आठौँ नम्बरमा हेर, HNO3 भनेको नाइट्रिक एसिड लेख त्यहाँनिर, यो HNO3 भनेको nitric अम्ल,
shovel, S-H-O-V-E-L, shovel, spade,
HNO3 nitric अम्ल। अनि CaOH whole 2 भनेको क्याल्सियम हाइड्रोक्साइड लेख, त्यहाँ लेख, लेख ल, cup पेन्सिलले त्यहीँ लेख, HNO3 nitric अम्ल, CaOH whole 2 calcium hydroxide,
done, S-P-A-D-E,
भयो calcium hydroxide.
H-O-E,
यो CaNO3 whole 2 भनेको क्याल्सियम नाइट्रेट,
C-R-O-W-E-L, cruel.
यसको नाम हो calcium nitrate.
Okay, these are the words.
लेख्यो होइन, calcium nitrate CaNO3 whole 2 plus H2O भनेको वाटर।
Page number 6. Page number 6.
अब यसमा ब्यालेन्स यहाँ चेक गर, दुईतिर नम्बर काउन्ट गर, अब त्यहाँ ब्यालेन्स छ कि छैन हेर। सबैभन्दा पहिले त्यहाँ भएका नम्बरहरू काउन्ट गर। जस्तो क्याल्सियम हेर त, क्याल्सियम एउटा, क्याल्सियम एउटा ब्यालेन्स छ। अब नाइट्रोजन हेर, नाइट्रोजन यहाँनिर एउटा मात्रै छ, यहाँनिर यी बिचमा, यहाँनिर NO3 whole 2 भनेपछि बाहिर दुई छ भनेपछि यो नाइट्रोजन पनि दुईवटा छ, नाइट्रोजन मिलेन। अनि बाँकी रहेको अक्सिजन हेर त, Oxygen यहाँ OH होल 2 भनेपछि यहाँनिर दुईवटा छन्, यो किनभने यहाँ होल बाहिर दुई भएपछि यो भित्र एउटा छ, बाहिर दुईले गुणा गरेपछि दुईवटा भयो।
Are you ready or not? Page number 6.
यहाँ तिनवटा छ, 3 र 2ले पाँचवटा छन् यतापट्टि अक्सिजन। अब यतापट्टि हेर त, यहाँ O3 छ, अक्सिजन अलरेडी तिनवटा छन्, दुईले गुणा गरेपछि छवटा भए।
Phrases are here, suffixes. Which can be added
यहाँ अनि यहाँ एउटा छ सातवटा, जम्मा यतापट्टि अक्सिजन सातवटा छन्, यतापट्टि पाँचवटा मात्रै छन्, मिलेन, ब्यालेन्स गर्नु पर्यो। हाइड्रोजन हेरौँ, हाइड्रोजन यहाँनिर दुईवटा छन्, यहाँ एउटा छ, तिनवटा छन्, हाइड्रोजन र अक्सिजन मिलेको छैन।
Okay.
अब ब्यालेन्स गर्नु पर्यो हामीले सबैभन्दा पहिलो।
All of you be ready to write. All of you be ready to write.
अब सब त्यसका लागि अब हामीले के गरौँ भन्दाखेरि अक्सिजनलाई चेक गरौँ।
Asu?
यहाँनिर हेर है, Oxygen 3 दुना 6वटा छ, यहाँ दुईले गुणा गरेपछि 8वटा हुन्छ, यहाँ दुईले गुणा गरेपछि 8वटा।
Yes, in book.
ल यो HNO3 को अगाडि 2ले मल्टिप्लाई गर त।
Yes.
सबैभन्दा सुरुमा यहाँ मैले कर्सर, यो मैले यो स्क्रिनमा यहाँको यो माउसको कर्सर देखिरहेको छ नि तिमीहरूले, देखिरहेको छ कि छैन? यो हल्लिएको पोइन्ट
छ सर।
हो, यहाँनिर 2ले मल्टिप्लाई गर त।
Ashutosh, what you are doing, boy?
ल यहाँ टूले मल्टिप्लाई गरेपछि सबै ब्यालेन्स भयो कि भएन? लु हेर,
Yes?
यहाँ टूले यहाँ हेर है, यहाँ टूले मल्टिप्लाई गरेपछि हाइड्रोजन यहाँनिर दुईवटा भयो, यहाँनिर दुईवटा छन्, चारवटा हुन्छ।
You are ready or not?
अनि अब अर्को यहाँनिर मल्टिप्लाई गर दुईले, यो लास्टको H2O को अगाडि यहाँनिर यो मैले दिएका ठाउँमा यहाँ 2 राख त।
Page number 6. Page number 6.
अब यहाँ टूले राखेपछि अब दुईतिर ब्यालेन्स भयो, हाइड्रोजन चारवटा, हाइड्रोजन चारवटा, अक्सिजन यता 3 दुना 6वटा, 6 र 2ले 8वटा, यहाँ पनि यहाँ 3 दुना 6वटा, 6 र 2ले 8वटा। ल यति गरेपछि अब सबै ब्यालेन्स भयो।
Page number 6, number 1. Write the opposite of these words by adding
HNO3 का अगाडि 2ले र H2O को अगाडि 2ले गुणा गर्ने बित्तिकै यो इक्वेसन ब्यालेन्स भयो।
Book.
ल अब बाँकी रहेको काम तिमीले कपीमा लेखेर प्र्याक्टिस गर्ने। अरू अहिले यो किताबमै भयो, अहिले तत्काल भ्याइँदैन सबैको कपीमा लेख्न।
Okay. Turn off your camera. Turn
अब 4 नम्बरमा छ, दिएको शब्द समीकरणलाई सन्तुलित सूत्र समीकरण बनाऊ भन्छ।
Write in book.
यहाँ शब्द समीकरण छन्, सबैभन्दा पहिले यसलाई सूत्र समीकरण बनाउने अनि त्यसलाई ब्यालेन्स गर्ने।
Okay, all of you write. P-U-R-E, pure, impure. I-M,
1 नम्बरको हेर त, सोडियम र प्लस अक्सिजन, अगाडिकैको इक्वेसन दिएको छ, ठ्याक्कै यही हो, sodium plus oxygen sodium oxide.
I-M, no,
अघि हामीले जे गरेको छ त्यही गर्ने। पहिले त्यो यो सबैभन्दा पहिले यो शब्द समीकरण सार्ने अनि यसलाई सूत्रमा लैजाने, अघिको माथिको फर्स्ट नम्बरको इक्वेसन भयो, अनि त्यहाँदेखि पछाडि अनि ब्यालेन्स गर्ने।
I-M, P-U-R-E, impure. I-M, P-U-R-E. All of you write, everyone write. I-M, M.
दोस्रो नम्बरमा पोटासियम र क्लोरिन, यो इक्वेसन माथि छ कि छैन?
Yes, page number 6, second one.
ल पोटासियम र क्लोरिनको इक्वेसन छैन। ल त फटाफट लेखिहाल, त्यहीँनिर किताबमै लेख, पेन्सिलले त्यहीँ लेख।
First one is I-M, P-U-R-E, impure.
ल यहाँनिर लेख पोटासियमको के लेख, यहाँ पोटासियमको के प्लस क्लोरिनको Cl2, 2 चाहिँ यता तल खुट्टामा हुन्छ नि, फेरि ख्याल गर्ने, सब स्क्रिप्ट हुन्छ।
I-M, P-U-R-E. Improper, not impure.
Potassium के प्लस Cl2 लेख्यौ, छिटो गर है, छिटो फटाफट।
Second one, proper.
अहिले फेरि यो हाम्रो अहिले फेरि जुम फेरि लस हुन्छ, क्यान्सल हुन्छ।
लेखेँ सर।
ल के प्लस Cl2 arrow देऊ,
Ashutosh, don't disturb, please. No disturbance. Okay, proper.
Potassium chloride भनेको KCl,
Yes, proper means improper.
Potassium chloride भनेको KCl।
I-M,
अब यहाँ ब्यालेन्स हेर त, यतापट्टि क्लोरिन दुईटा हुन्थ्यो, यतापट्टि एउटा मात्रै भयो, मिलेन। अनि KCl को अगाडि दुईले गुणा गर,
I-M. One number, impure.
KCl को अगाडि दुईले गुणा गर, अगाडिको के का अगाडि दुईले गुणा गर, सकिहाल्यो।
Im, I-M. I-M, M,
ल तेस्रो नम्बरमा हाइड्रोजनको H2,
P-E-R, improper. I-M, M, P-R-O-P-E-R.
यो अहिले छुट्टो भने पनि फटाफट गर कि यो भिडियो तिमीले भरे फेरि हेर्न पाइहाल्छ, यहाँ भिडियोमा सबै रेकर्ड भइहाल्छ।
3 number agree, agree, DIS, DIS, D,
यो हाइड्रोजनको H2, क्लोरिनको Cl2 है, अनि हाइड्रोजन क्लोराइडको HCl।
DIS, D,
hydrogen chloride भनेको हाइड्रोक्लोरिक एसिड हो नि त, फेरि झुकेला नि, HC hydrogen chloride भन्नु र हाइड्रोक्लोरिक एसिड भन्नु एउटै हो।
agree,
त्यसैले H2, यो हाइड्रोजनका ठाउँमा H2, क्लोरिनका ठाउँमा Cl, यता तल 2, अनि HCl को HCl हुन्छ, हाइड्रोक्लोरिक क्लोराइडको HCl, अनि HCl को अगाडि 2 ले गुणा गरिदेऊ, बराबर पनि भइहाल्यो, सकिहाल्यो।
DIS, AG,
चौथो नम्बरमा nitrogen plus hydrogen ammonia, नाइट्रोजनको N2, छिटो लेख्ने, एकदमै छिटो लेख्ने, एउटा इक्वेसनलाई 1 मिनटभन्दा बढी टाइम नदिने है।
DIS, RE,
नाइट्रोजनको N2, हाइड्रोजनको H2, एमोनियाको NH3, Capital N capital H अनि 3 चाहिँ यता तल, H को पछाडि तल खुट्टामा 3 लेख्ने।
yes, yes, Shraddha. Disagree, DIS, dis, AGRE, disagree. Add, DIS, other copy.
ल लेख्यौ, नाइट्रोजन N2 plus H2 अनि क्यापिटल N capital H अनि H को पछाडि खुट्टामा 3, NH3 भनेको एमोनिया।
4 number, obey, OBE, obey, disobey, DIS, dis, OBEY.
लेख्यौ होइन?
DIS, dis, OBEY.
Yes.
DIS, dis, OBEY, obey. DIS, dis, OBEY.
ल N2 plus H2 NH3।
Yes, yes, good.
अब NH3 का अगाडि 2 ले मल्टिप्लाई गर, त्यति गरेपछि त्यो ब्यालेन्स भयो।
Prepare.
NH3 का अगाडि 2 ले मल्टिप्लाई गर, ब्यालेन्स भयो। पाँचौँ नम्बरमा calcium plus nitrogen calcium nitride, क्याल्सियमको Ca, ल लेख,
5 number, capable. Good. Incapable.
Calcium Ca nitrogen N2,
I N, in, A P A B L E. Incapable. In, no, in, I N, I N,
calcium Ca nitrogen N2 अनि क्याल्सियम नाइट्राइडको
I N, incapable.
Ca3N2।
5 number, incapable.
यहाँ लेख है, Ca Ca अनि यता तल 3 अनि त्यहाँदेखि N अनि यता तल 2, Ca3N2 calcium nitride लेख है, Ca3N2 हुन्छ।
Capable, in, I N, I N.
अनि दुईतिर ब्यालेन्स गर। अब को क्याल्सियमलाई 3 ले गुणा गर, नाइट्रोजन अलरेडी 2 छ, सकिहाल्यो।
Use, misuse, M I S, miss,
यहाँ 3Ca हुन्छ। अब लास्टमा हेर, लास्टमा एकचोटि चेक गर, 3Ca plus N2 is equal to Ca3N2 हुन्छ, सकियो।
6 number, M I S, M I S,
अब भिआई नम्बरको छैठौँ नम्बरको, यो छैठौँ नम्बरको अहिले छोडिदिइराख,
yes, impossible impossible. 7 number, I M, M, I B L,
यो 10 क्लासमा गएर पढ्छौ, यो ठ्याक्कै जस्ताको तस्तै भिआई नम्बरलाई जस्ताको तस्तै छोडिदेऊ है।
I M P O S S I B L, impossible. 7 number.
Third one, T
ल यहाँ यो हेरिराख है, अहिले कहाँ पुगेको छ हामी।
possessive form.
यो भिआई नम्बरको
Possessive form. T H
कसो साउन्ड आइरहेछ। अब यहाँ हेर त, अब अहिले अब जुममाको टाइम सिद्धिरहेछ। अहिले हामी आज 8 जना पुगेको छैन जस्तो छ। यो मेसेन्जरमै काम भेटिहाल्छ हाम्रो।
We, yes, our. We means plural, our.
ल यहाँ हेर त,
I, my, M Y, M I N E,
भिआई नम्बरको क्याल्सियम कार्बोनेट यो 10 क्लासमा पढ्ने, अहिलेलाई छोडिदेऊ यो लास्ट।
M I
अनि भिआई 7 नम्बरको जिङ्क प्लस हाइड्रोक्लोरिक एसिड, जिङ्कको जेडएन, फटाफट लेख है, छिटो लेख है।
I, mine, Y U R, your, Y O U R S.
जिङ्कको ZN, hydrochloric acid HCl, zinc क्लोराइडको ZnCl2,
This another important. Above one, fill in the blanks, that one. Prefix and
ZnCl अनि यता तल खुट्टा सिएलको पछाडि खुट्टामा 2 plus हाइड्रोजनको H2,
homework. Two, yes.
अनि हाइड्रोक्लोरिक एसिड HCl को अगाडि 2 ले मल्टिप्लाई गरिदेऊ, यो ब्यालेन्स हुन्छ।
Hey, Nimesh Mak. Possessive pronoun, this one, possessive pronoun and mark
last नम्बरको aluminium plus nitrogen, aluminium nitride, एल्युमिनियमको Al, नाइट्रोजनको N2।
above one. No, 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 that person not.
अब एल्युमिनियमको नाइट्राइड, एल्युमिनियम नाइट्राइडको AlN।
Page number 6, above one. Yes, page number 6, this one.
यहाँ हेर त, ए अनि ए क्यापिटल हुन्छ, एल स्मल हुन्छ अनि एन क्यापिटल हुन्छ है, AlN aluminium nitride. अनि ब्यालेन्स गर, किनभने यतापट्टि नाइट्रोजन दुईवटा छ, एएलएनको अगाडि 2ले मल्टिप्लाई गरिदेऊ अनि पछाडिको यो अगाडि एल्युमिनियमको अगाडि 2ले मल्टिप्लाई गरिदेऊ, 2Al plus N2 arrow 2AlN।
Krypton 5. Good afternoon. Wait, okay, Krypton, wait 5 minutes, your time.
ल यति गरेपछि यो क्वेसन नम्बर 4 सकियो। अब question number 5 फटाफट पेन्सिलले त्यहाँनिर बुकमै गरिदेऊ, यो छिटो छिटो सिद्ध्याउने अनि बाँकी रहेको तिमीले अरू गर्नलाई सजिलो हुन्छ।
Krypton 5 minutes, Spelling
5 नम्बरको हेर त, अगाडिकै इक्वेसन Na plus O2 Na2O हुन्छ, ब्यालेन्स तिमीले आफै गर्ने।
5 minutes, more than 5 minutes, cut it.
त्यो Na plus खाली ठाउँमा O2 लेखिदेऊ,
Okay, more 5 minutes.
त्यहाँ तलतिर तलतिर O2 जसरी लेखेको छ त्यसरी लेख्ने भनेको नि। फेरि
Yes, homework.
हेर, त्यही अगाडिकै इक्वेसनलाई दोहोऱ्याएको छ, सबै अगाडिकै इक्वेसन छन्, त्यो हेरेर गर ल।
Number 6, above 1. This and page
ए यो सबै कहाँ मैले गरिदिएर हुन्छ, सबै अगाडिका इक्वेसनहरू दोहोरिएको छन् त्यहाँनिर, सबै सबै सबै।
page number above.
यी अघिको यो लास्ट उही AL plus N2 को AlN, यी योभन्दा अघिल्लो 4 नम्बरको अन्तिममा गरेको क्वेसन यहाँ छ, यी Al plus N2 AlN हुन्छ। अनि यो AlN को अगाडि 2 ले मल्टिप्लाई गर्ने, यहाँ अगाडि AL को अगाडि पनि 2 ले मल्टिप्लाई गर्ने। र त्यसरी नै यो इक्वेसन पुरा गर तिमीले। यो सबै अगाडि छ अनि अझै जानिनछौ केही गरिनछौ भने फेरि मलाई पर्सनली भन्ने, त्यो जानिन भन अनि म गरिदिन्छु।
Prefix.
एकछिन यहाँ तिमीहरूको आजको एटेन्डेन्स गर्छु अब म।
Yes, that one and down one. Match the pronoun to the possessive form. That one. Two number. Okay, that two exercises are homework.
यो सुनिरहेको छौ तिमीहरूले?
Okay. Did you get the point or not? Two exercises are homework.
Hello,
What about Sabin Dhamala?
यो इक्वेसन यो 5 नम्बरको हेर, यो 5 नम्बरको यता माथिको अनुसार सबै माथिका इक्वेसनहरू दोहोरिएका छन् है। यो एनए का पछाडि O2 हुन्छ, Na plus O2 Na2O हुन्छ। ब्यालेन्स अगाडि हामीले गरेको छ यही इक्वेसन, त्यही अनुसार हेर्ने।
Dhamala, well done.
Ca plus O2 CaO calcium oxide, यहाँनिर यहाँ हेर Hg आइएको छ, यहाँ अगाडि पनि Hg चाहियो हामीले, Hg plus O2 HgO हुन्छ, ब्यालेन्स आफै गर्ने। Al plus अगाडि हामीले 4 नम्बरको लास्टमा गरेको question aluminium nitride, aluminium plus nitrogen, aluminium plus nitrogen aluminium nitride छ नि, यो भनेको AlN हुन्छ, A capital A small L अनि क्यापिटल N, AlN भनेको एल्युमिनियम नाइट्राइड हो।
All of you read now. Okay, 1 minute left. 1 minute left. Yes, 1 minute left or not? Okay, very
त्यसरी नै यो इक्वेसनहरू सबै त्यही माथिको अगाडि अगाडि हामीले 3 नम्बर 4 नम्बर गरेका इक्वेसनहरू यहाँ दोहोरिएका छन्, त्यही अनुसारले तिमीले पुरा गर्ने अनि प्र्याक्टिस अनि त्यसलाई ब्यालेन्स गर्ने।
1 minute left.
अनि पनि जानेनौ भने मलाई यो नम्बर आएन, यो ठाउँमा आएन भन्ने, मलाई सबै आएन भनेर छुट पाउँदैन, आफूले नै केही गर्नुपर्छ।
Bye bye.
यहाँ अब तिमीहरूको अलिकति म एटेन्डेन्स गर्छु एकछिन पख।
Read at home also, okay? Bye bye to everyone.
हेर है,
Okay, bye bye.
आज हाम्रो भनेको
Bye bye students. Bye.
आज कति गते हाम्रो 26 गते हो,
हो त।
नत्र त यहाँ तिमीहरूको एटेन्डेन्सै पुग्दैन। आज को को छ यहाँनिर सबैले भन। आज रामेश्वरलाई मैले देखि, के अरे रामेश्वर आएको छ, राजकुमार देखिरहेको छैन मैले। ल विनिता छ है, अर्को को छ? अर्को आफ्नो आफू भएकोले नाम भन फटाफट। रामेश्वर, रामेश्वर। अर्को को छ?
Yes sir.
के आफ्नो नाम भन, नाम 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 भन, नाम। ल
यो
विवेक सर।
सागर, विवेक, अर्को स्नेहा, अर्को छिटो छिटो यहाँ हेर है, तिमीहरूको नाम डिस्प्ले भइरहेछ है यहाँनिर। विनिता भयो, विनिता, रामेश्वर, सागर, विवेक, स्नेहा। अरू को छ?
सागर सर।
सागरको आइसक्यो त।
सर यो अन्जिला है के भन्ने पनि छ।
रोजिना।
एन्जिला हो,
सुन्दर।
हो सर।
एन्जिला छ। रोजिना, रोजिना। अर्को को छ? यति हो आज। 1 2 3 4 5 6 7 जना हो आज। मलाई अघि काउन्ट गरेको थिएँ मैले। आज हामीले के गर्यौँ, यसको केमिकल रियाक्सन पढ्यौँ है अगाडिको क्लासमा। यसैको हामीले प्र्याक्टिस गऱ्यौँ। यसको एक्सर्साइज तिमीलाई गर्दै बस भनेको छु, किप डुइङ एक्सर्साइज। ल ल आजलाई यति नै, त्यो बाँकी सक अनि नजानेको फेरि मलाई सोध।
हस्।